Alright guys, alright. This song title goes by Choto Jindagani and the rapper artist को नाम छ RBC Nova भनेर छ है। सो यो चाहिँ one of my viewers actually recommended on my YouTube channel अनि रेकमेन्ड पनि प्लिज रे मगमद टाइपमा भनेको छ होइन। सो त्यो भएको कारणले पनि I am going to react to this song छोटो जिन्दगानी। अनि रेकमेन्ड गरेकोमा धेरै धेरै धन्यवाद। नाम चाहिँ बिर्सेँ, के चन्त्याल ब्रोले चाहिँ गर्नुभएको थियो। मलाई थाहा छ ब्रो, भिडियो हेरेर सब्सक्राइब गरेको छैन नि होइन। अब चाहिँ भिडियो बनाउँदैछु as per your request. So यो हेरिसकेपछि I hope you like it and subscribe as well. So here we go, let's get into this song called Choto Jindagani. कस्तो छ के छ। Actually this is my first time reacting to RBC Nova, मैले चिनेको पनि छैन। I hope it's good. Here we go, get out. Here we go. Here we go. Okay. All right.
छोडो यो जिन्दगानी छ छोडो, छोडो छ जिन्दगानी।
Wait, अब आँखाले जे देख्यो त्यसको बारेमा मलाई बोल्न मन लागिहाल्यो सुरुमा है। नो डिसरेस्पेक्ट ब्रोलाई चाहिँ होइन, attire, outfit, drip it's cool, तर बेल्ट लगाइसकेपछि कम्तीमा त्यसको हुक त लगाऊ यार। प्यान्ट चाहिँ किन होइन घुँडामा त्यहाँ पुगिसक्यो फुत्किरहेको हुन्छ होइन, अन्डरवेयरभित्रको फाटेको अन्डर पनि देखिरहेको हुन्छ, देखेको छु, धेरैको देखेको छु होइन। तर पनि यसो यार छ बेल्ट छ गर्दैछ भने लगाउन बेल्ट लगाउन यार केटा हो, what the fuck केटा हो। Machine gun type shit, machine gun Kelly type shit.
जिन्दगानी छ छोडो, छोडो छ जिन्दगानी, के हुन्छ थाहा छैन, पारायो भिन्न छ नि म सबसँग हाँस्दैन, नचाहिँदो खाँदै हिँडे अहिले केही नि खाँदैन, ताल परे छिनाल्दिन्छु तँलाई तर मनले मान्दैन, छोटो छ जिन्दगानी के हुन्छ थाहा छैन, पारायो भिन्न छ नि म सबसँग हाँस्दैन, नचाहिँदो खाँदै हिँडे अहिले केही नि खाँदैन, ताल पर्यो छिनाल्दिन्छु तँलाई तर मनले मान्दैन।
ताल पऱ्यो छिनालिदिन्छु तर म मेरो मनले मान्दैन भनेको यो चाहिँ यसले केटीलाई पनि भने जस्तो पो हो कि कता कता होइन एक्सप्रेसन। अब त्यो बिट पनि छ नि त अलि लभिङ, अलि मुडी अनि सफ्ट त्यस्तो छ, एकदम हार्डकोर छैन, राम्रो छ, बिट पनि राम्रो छ, तर अलिक केटीलाई पनि भने जस्तो हो कि ढल्किरहेको हो कि जस्तो पनि भइरहेछ होइन। र let's get watch it all, let's watch it all.
के हुन्छ थाहा छैन, पारायो भिन्न छ नि म सबसँग हाँस्दैन, नचाहिँदो खाँदै हिँडे अहिले केही नि खाँदैन, ताल पर्यो छिनाल्दिन्छु तँलाई तर मनले मान्दैन, के भइरहेछ थाहा छैन हिँडिरहेको छु एक्लै, चारैतिर केटा हेऱ्यो पारा सबको बेग्लै, सुन्ने मान्छे खासै छैन बस्छु गीतमा केर्दै, पहिला भन्दा बुझ्ने भएको छु भावना समेट्दै।
यो शब्द होइन, पारा भन्ने शब्द होइन, म स्टिल रिमेम्बर होइन, म चाहिँ क्लास 10मा पढ्थेँ होला त्यो बेला होइन, 10मा पढ्थेँ होइन मात्रै होइन कि 11 12सम्म पढ्दाखेरि पनि यो पारा भन्ने शब्द खासै चलेको थिएन यार। I don't know होइन कहाँबाट इन्भेन्ट भएको, कतादेखि आविष्कार भएको, कहिले स्थापना भएको यो पारा भन्ने शब्द होइन। तर जताबाट भएको एकदम खतरनाक हानिदियो नि त यसले चाहिँ, मिडिया नै खायो नि त होइन, सबको मुखमा बुढोदेखि भर्खर जन्मिरहेको बच्चा पारा होइन, के कसरी आएको यार, कहाँदेखि आएको? मलाई चाहिँ त्यो अलिअलि क्युरियोसिटी उत्पन्न भयो अहिले, पारा यार ल होइन, हरेक ठाउँमा पारा छ नि, तेरो पारा मन परेन क्या होइन। त्यो शब्द कहाँदेखि आएको रहेछ यार? केटाहरूले त अब सँग पनि युज गरेर हुन्छ नि त, कसैले आफ्नो हुन्छ नि अब लभ स्टोरी त्यो हुन्छ मुभीमा पनि देखाएको छु क्या मैले, अब हेरेर हुन्छ मुभीमा पनि छ क्या पारा भन्ने शब्द।
पारायो भिन्न छ नि म सबसँग हाँस्दैन, नचाहिँदो खाँदै हिँडे अहिले केही नि खाँदैन, पर्यो छिनाल्दिन्छु तँलाई तर मनले मान्दैन, के भइरहेछ थाहा छैन हिँडिरहेको छु चारैतिर केटा हेऱ्यो पारा सबको बेग्लै, सुन्ने मान्छे खासै छैन बस्छु गीतमा केर्दै, पहिला भन्दा बुझ्ने भएको छु भावना समेट्दै, जुन कुरा चाहिँ पनि हुन सक्छ अगाडि भन्दा बढी मेरो केटाहरूबाट फक्ट अप, नचाहिँदो कमन्ट रिसा सबै हुन्छ नष्ट, चप्लाटो बेजा मेरो तातो बेजा प्रति प्रकट।
ओके एक्लै, पारा ओके।
I'm gonna fly for sure, crossing the water. You wanna clash, bitch? Pull up a war zone. When I rise.
Oh, you in a fucking class, bitch, pull up on the war zone. आइज भिडौँ न त होइन। एक्चुली यो कुरा भन्नुपर्दा रियलमा अनेस्टली भन्नुपर्दा मलाई चाहिँ इङ्ग्लिसमा धेरैको इङ्ग्लिस सुन्दा मलाई चाहिँ क्रिन्ज लाग्छ बढी जस्तो होइन। इङ्ग्लिस त भनेको छ, मिलेको छ, ओके, सबै कुरा मिलेको छ, बरु एक्सेन्ट सुन्दा चाहिँ क्रिन्ज लाग्छ। But bro's got better accent than हाम्रो अरूको ऱ्यापर छ भने डङ अथवा नवाज अन्सारीको अरू सबैको सुनेको छु नि त होइन। And bro's got better accent bro, honestly है। म चाहिँ सिधै भनिदिइहालेँ, अब के गर्नु त, सो भनिदिइहाल्ने हो, अनेस्ट नै चाहिएको होइन, रियाक्सन चाहिँ अनेस्ट चाहिएको छ नि त। So they got better accent, bro has a better accent than those.
सब लाटो बेजा मेरो तातो बेजा प्रति प्रकट। I'm gonna fly for sure, crossing the water. You wanna clash, bitch? Pull up a waza.
Okay,
When I'm as fuck, I'ma be wild. त्यसपछि खप्न गाह्रो तँलाई लान्छु सातो।
के अरे?
चाहन्छु सबैजना सधैँलाई सातो। दुई जिब्रे सर्पाहरू pull up a waza. जब म साइको हुन्छु I'ma be wild. त्यसपछि खप्न गाह्रो तँलाई लान्छु सातो।
Okay.
तालको महत्व बालो सोलुने आगो दङ्गो आगो। म नर्थको त कहाँको मलाई थाहा छैन, थाहा पाउनु छैन। त जाको भए पनि बाले छैन, तँलाई गाए भान कुनै साले छैन। तर सिक्कान्छ तर माले छैन, ग्याङ ग्याङ चुप बस्तर काले भएमा गर्छु म मर्मत होइन म मिस्त्री घरमा छ ब्लड सबैलाई निस्की त होइन थक त्यसैले जिस्की चुप लागि बस आइरहेछ जिक्री।
Okay.
गर्छु म मर्मत होइन म मिस्त्री घरमा छ ब्लड सबैलाई निस्की त होइन थक त्यसैले जिस्की चुप लागि बस आउँदैछ जिक्री। मान्छु जहिले पनि लौकी पारामा क्राइम मान्छु सबुत हुन जान्न थानामा। सबै गुन्डा कोही हिरो अनि कोही चाहिँ दादा बा ताल परे तँलाई देखाइदिन्छु दिसे चन्द्रमा।
Okay. Okay.
बस्ने गर्छु लौकी म होइन होसको बोकी। जब ठोक्के मैले फौजी मेरो जिन्दगी त्यो जोखिम। दसैँको पालो पनि नजिकिँदै थियो जब भिजा सड्क्यो कपे पड्क्यो ख्याइ ख्याइ भयो चारैतिर रातो ग्याङ।
कोपे भने के रहेछ यार? कोपे भने बुझिनँ यार केटा हो मैले त। त्यो कट्टालाई भने हो कि साकार कट्टा छ नि होइन, त्यसलाई कोपे भने हो।
जान्न थानामा सबै गुन्डा कोही हिरो अनि कोही चाहिँ दादा बा ताल परे तँलाई देखाइदिन्छु दिसे चन्द्रमा।
ओके। दिउँसो चन्द्रमा लौकीमा
बस्ने गर्छु लौकी म होइन होसको बोकी। जब ठोक्के मैले फौजी मेरो जिन्दगी त्यो जोखिम। दसैँको पालो पनि नजिकिँदै थियो जब भिजा सड्क्यो कपे पड्क्यो ख्याइ ख्याइ भयो चारैतिर रातो ग्याङ
नजिक थियो। ब्याकग्राउन्डमा भिटेन जस्तो आवाज किन आइरह्यो यार?
थियो जब भिजा सड्क्यो कपे पड्क्यो ख्याइ ख्याइ भयो चारैतिर रातो ग्याङ। भागम भाग रैला गर्ने बेला नभए त्यहाँ हुन्थ्यो काटा मार। कप्सको भ्यान्ने आयो पर्खा लागि हाम पाला पाल साथी बचाउन बल्ल भित्ताबाट ताना तान्यो। चप्पल छुट्यो तिनजना चौकी छुटाउनु प्रयास गर्दा भित्र पर्यो साउजी। पठाउ बुक ट्रिपल लोड दाजु जाऊ प्लिज मलाई समात्यो भने हुन्छु म झन् ठिस।
ओके।
पारा छ यस्ता साइको हामी मन लाग्दो गरिदिने हौ लाज नमानी। बेहोरा टफ तर म चाहिँ छैन पापी सबलाई माया दिन्छु दुई तिनवटा रागे। केटाको मन छैन पाप
यहाँनिरको एकदम टेक्निकल दामी लाग्यो ल। लास्टमा जुन पापी है पापी अनि भनेको छ नि त्यो पे पे पे, त्यो दामी टेक्निकल। त्यो सानो कुराले पनि होइन कति कति इम्प्रुभ होइन, इम्प्रुभ भने त राम्रो सुनिन्छ, धेरै सानो सानो कुरामा ध्यान दियो भने।
मन लाग्दो गरिदिने हौ लाज नमानी। बेहोरा टफ तर म चाहिँ छैन पापी सबलाई माया दिन्छु दुई तिनवटा रागे। केटाको मन छैन पाप गर्छु त्यही पनि जाने भए जाम।
ओके।
सबलाई मायामा गर्दैन श्राप मन लाग्दो गर्छु म लाग्दैन लाज। केटाको मन छैन पाप गर्छु त्यही पनि जाने भए जाम। सबैलाई मायामा गर्दैन श्राप मन लाग्दो गर्छु म लाग्दैन लाज। राडीको लभ भन्दा फेक तिमीहरू जो भयो त्यहीसँग भेट्दैन बरु। सोझो भइदिएको केटी हेर्दिनेहरू अब हुन कम्प्रोमाइज ब्ल्याक ठाउँ पछि मार्छु कि मार्छु कि मर्छु त पड्काइहाल्छु। यो लामो जस्तो ग्याङ्स्टरहरू पारी तिमीलाई पाउँछु। यो लामो जस्तो जोडी खोज्योहरू फारी टाप कोटाउन नाइ जय ख्यालमा भेट्ला यो चकु। यस्तै छ जिन्दगानी के हुन्छ थाहा छैन एक्लै रमाउनु पर्छ कोही कसैको खास।
Lot of bars, lot of good bars है, जुन कन्सटेन्ट लेभलमा यो फ्लो एउटा क्यारी अन गरेको छ होइन। And it's not joke guys, 4 मिनटको सङ छ यार। 4 मिनटमा त्यो हुन्छ नि कसैको त तोरी ऱ्याप हुन्छ अब होइन, लिरिक्स छैन, बेकारको त्यो हावा हावा जोतको अब ग्याङ साइनहरू देखाइदिएको छ होइन, तर्साउनु खोजिरहेछ क्या फेरि अब मान्छेलाई, सुन्ने मान्छेलाई नै तर्साउनु भ्युवरलाई नै तर्साइदिरहेको क्या अब भ्युवरलाई लिसनरलाई नै तर्सायो भने कसले सुन्छ यार त्यसको गीत। त्यतिसम्मको तिनीहरूको त्यो क्रेज हुन्छ क्या होइन, क्रेजी लेभलको भिडियो चाहिँ बनाइदिएको हुन्छ होइन। छन् धेरै छन् अब इन्डस्ट्रीमा, नाम चाहिँ नलिउँ होइन, नाम लियो भने फेरि यहाँनिर कोस त भनेर अब झोलेहरू आउँछ, भेडाहरू त हो अब गाली दिइहाल्छ होइन, गाली दियो भने सुनिदिइहाल्छ, हेरिदिइहाल्छु मैले नै होइन। अहिले त्यस्तै हो अब त्यो कुरा त्यस्तै हो कि होइन। तर केटाहरूलाई बब्बाल एउटा 4 मिनटको यत्रो यत्रो लामो भर्स हान्नु पर्ने चाहिँ यो मानेलाई केटा अब त्यो भनौँ न लिरिक्सहरू एकदम यत्रो माथिल्लोको छैन, मिट पनि छैन, it's a balanced beat ब्यालेन्स्ड, सबै कुरा ब्यालेन्स्ड, ड्रिप आउटस्ट्यान्डिङ, दामी छ, सबै कुरा राम्रो लाग्यो मलाई।
पछि मार्छु कि मार्छु कि मर्छु त पड्काइहाल्छु। यो लामो जस्तो ग्याङ्स्टरहरू पारी तिमीलाई पर्छु। यो लामो जस्तो जोडी खोज्योहरू फारी टाप कोटाउन नाइ जय ख्यालमा भेट्ला यो चकुया। यस्तै छ जिन्दगानी, के हुन्छ थाहा छैन। एक्लै रमाउनु पर्छ, कोही कसैको खास छैन। जतिलाई माया बाँडे झुटो माया लाग्छ छैन।
Facts, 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 yeah.
मुटुमा लागेका दाग मुछ्ने कसैको नि जाँदैन।
दामी बिट, दामी बिट, दामी beat. Okay, alright. Travis स्कटको फिन भने जस्तो भयो त यार। एउटा के शब्द सोचिरहेको थिएँ मैले भन्नु खोजेको चाहिँ होइन, के सोचिरहेको थिएँ बिर्सेँ यार। मैले के भन्न खोजिरहेको थिएँ भने एक्सपिरियन्स नभयो भने त्यो भनौँ न, अब कसैले चाहिँ म्युजिक बनाउनलाई चाहिँ अब एक्सपिरियन्स चाहिन्छ जस्तो लाग्दैन। I don't know, किनभने कसैको एउटा सङले पनि त्यसको होइन मिलियन भ्युज जान सक्छ नि त, एउटा सङबाट भाइरल भएको छ नि त। भ्यमाको कुन मधेसी एउटा सङबाट भाइरल भएको होइन त खासमा। भ्यमा त भ्यमा चाहिँ गुड ऱ्यापर होइन, मैले त्यस्तो छैन भन्न खोजेँ, तर कसैको त्यस्तो हुनसक्छ। एन्ड ब्रोज गट हुन्छ नि त्यो पोटेन्सियल, एउटा पोटेन्सियल चाहिँ छ केटाहरूमा, पोटेन्सियल छ, I can see that. Okay, hold on, यो क्वालिटी त छ त यार। Alright guys, that was it है। अब के भन्नु, अब के चाहिँ सुनियो। I like to give it अब एउटा स्कोर दिँदाखेरि 9.5 out of 10, not bad होइन स्कोरिङको हिसाबले चाहिँ। एन्ड सबै कुरा ठिक छ। अनि जुन ब्रोले चाहिँ अब त्यहाँ गर्नुभएको थियो रेकमेन्ड ब्रो, thank you है। अब मलाई थाहा छ 80%हरूले नै यहाँ सब्सक्राइब चाहिँ गर्दैन, but let's get that fucking 1000 subscribers. 1000 numbers कहिले हिट हुने हो यार? I don't know. 1000 number कहिले हिट हुने हो? 1000 days, 1000 years, 1000 त्यत्रो भइसक्यो हेर्दै यहाँ बनाउँदा बनाउँदै, बट 1000 भिडियोज नै छुन लाग्छ जस्तो लाग्छ, तर 1000 भ्युवर्स के अरे सब्सक्राइबर हिट नहुने भयो जस्तो भइरहेछ यहाँ पारा। So I hope you guys you got me on that. त्यही हो, तपाईँहरूको माया चाहिन्छ, सपोर्ट चाहिन्छ, एन्ड अझै राम्रो राम्रो भिडियो म बनाउँदै जानेछु। किप कमेन्टिङ होइन, यस्तो यस्तो राम्रो राम्रो भिडियोहरूलाई चाहिँ रेकमेन्ड गर्नु होला, म रियाक्ट गर्ने नै छु। अब गीतको बारेमा बोल्नुपर्दा बिट राम्रो छ, बेसहरूले नै चाहिँ अब कानमा थर्काइरहेको थियो होइन, त्यतिसम्मको चाहिँ हुनुपर्छ। ब्रोको भोइस पनि युनिक छ, लिरिक्स are good होइन, एउटा लेभलमा गइरहेको छ। 4 मिनट्स is not हुन्छ नि joke to rap, keep going on होइन, किप गोइङ अन त्यो फ्लोमा, त्यो चाहिँ थियो। अब सो त्यो हो, दामी थियो। त्यति भन्दै अहिलेको चाहिँ अब यो एन्ड गर्ने बेला भएको छ। So I hope you enjoy this. If you did, make sure to like, comment, subscribe. I'll see you again that peace.